नमस्कार, सरोकार प्राइम न्युजमा यहाँहरूलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राइम न्युजमा आज हामीसँग हुनेछन् मुलुकमा संघीयता कार्यान्वयनमा आएसँगै तिनै तहको सरकार दिगो विकासका लक्ष्य हासिल गर्न अगाडि बढिरहेको सभामुख देवराज घिमिरेको भनाई। संघीयता कार्यान्वयनका क्रममा देखिएको केही मतभिन्नतालाई आगामी दिनमा संरचनागत, प्रक्रियागत र नीतिगत व्यवस्थामा सुधार गर्ने जिकिर, संविधानलाई जीवन्त र समय सापेक्ष बनाइराख्न कानूनी प्रावधानबारे छलफल गर्न आवश्यक रहेकोमा जोड। सहकारी ठगी प्रकरणमा कास्की प्रहरीको हिरासतमा रहेका रासोपा सभापति रवि लामिछानेको हिरासतभित्रको फोटो बाहिर ल्याउने काममा संलग्नलाई कारवाही गर्न गृहमन्त्री रमेश लेखकको निर्देशन। घटनाबारे प्रहरी महानिरीक्षक बसन्त कुँवरसँग समेत चासो राख्दै आवश्यक अनुसन्धान गरी कारवाही गर्न निर्देशन दिइसकेको उल्लेख। मुलुकको दिगो विकासका लागि स्वदेशी प्रविधिको आधुनिकीकरण आवश्यक रहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईको भनाई। वैज्ञानिकहरूको विश्वव्यापी ज्ञान नेटवर्कमा पहुँच बढाउँदै दिगो विकासका लागि स्वदेशी प्रविधिको आधुनिकीकरणमा जोड दिनुपर्ने उल्लेख। विद्यालयसँग सहकार्य गरेर युवाहरूको आविष्कारमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले ध्यान दिनुपर्ने धारणा। अवकाशमा जान लागेका कर्मचारीहरूलाई माथिल्लो तहमा बढुवा गर्ने काम रोक्नुपर्ने सांसदहरूको सुझाव। केही दिनमा नै अनिवार्य अवकाशमा जान लागेका कर्मचारीलाई माथिल्लो तहमा बढुवा गर्दा थप पेन्सनको भार थपिने भएकाले यस्ता काम रोक्नुपर्ने भनाई। काजको व्यवस्था हटाएर तोकिएको निकायले खटाएको ठाउँमा जानै पर्ने अनिवार्य व्यवस्था गर्नुपर्ने सुझाव। अन्तर्राष्ट्रिय समाचारमा इजरायलको सेनाद्वारा यमनमा हुथी लडाकुहरूलाई लक्षित गरी हवाई आक्रमण सुरु। दुईवटा रास इसा तेल केन्द्रलाई लक्षित गरी भएको आक्रमणबाट केही कर्मचारीको हत्या र घाइते भएको यमनको दावी। इजरायलतर्फको समूहले प्रहार गरेको क्षेपणास्त्रलाई रोकेपछि यमनमा आक्रमण गरेको इजरायली सेनाको दावी। र खेल समाचारमा एनपीएल कर्णाली याक्सलाई हराउँदै Janakpur Bulls Nepal Premier League एनपीएलको फाइनलमा। बिहिबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको दोस्रो क्वालिफायर खेलमा कर्णालीलाई 2 विकेटले पराजित गर्दै जनकपुर उपाधि नजिक। फाइनलमा शनिबार जनकपुरले सुदूरपश्चिम रोयल्ससँग खेल्ने लगायतका समाचार हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। रवि लामिछानेको हिरासतभित्रको फोटो बाहिर ल्याउने काममा संलग्नलाई कारवाही गर्न गृहमन्त्री रमेश लेखकको निर्देशन। सुरक्षा कमजोरी गर्नेलाई समेत कारवाही गर्न निर्देश। संविधानलाई जीवन्त राख्न संवैधानिक कानूनी प्रावधानबारे छलफल आवश्यक रहेको प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको भनाई। तिनै तहको सरकार दिगो विकासका लक्ष्य हासिल गर्न अगाडि बढिरहेको उल्लेख। आगामी पुस 12 गतेदेखि भक्तपुरको थिमीमा मध्यपुर महोत्सव आयोजना हुने। स्थानीय मौलिक कला संस्कृति अन्तर्गतका 25वटा विभिन्न नाच समेत देखाइने। इजरायलको सेनाद्वारा यमनमा हुथी लडाकुहरूलाई लक्षित गरी हवाई आक्रमण सुरु। आक्रमणबाट केही कर्मचारीको मृत्यु र केही घाइते भएको यमनको दावी। र कर्णाली याक्समाथि रोमाञ्चक जित निकाल्दै Janakpur Bulls Nepal Premier League एनपीएलको फाइनलमा जनकपुरले फाइनलमा सुदूरपश्चिमसँग भिड्ने। सरोकार प्राईम न्युज अब विस्तारमा। गृहमन्त्री रमेश लेखकले हिरासतभित्रको फोटो बाहिर ल्याउने काममा संलग्नलाई कारवाही गर्न निर्देशन दिनुभएको छ। सहकारी ठगी प्रकरणमा कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हिरासतभित्रको फोटो बाहिर ल्याउने काममा संलग्नलाई कारवाही गर्न गृहमन्त्री रमेश लेखकले निर्देशन दिनुभएको हो। तस्बिर बाहिर ल्याउने व्यक्ति र सुरक्षा कमजोरीमा संलग्न प्रहरीमाथि पनि कारवाही गर्न गृहमन्त्रीले निर्देशन दिनुभएको उहाँको सचिवालयले जनाएको छ। सामाजिक सञ्जालमा एउटा सानो कोठामा रवि लामिछाने सिरक ओढेर सुतिरहेको तस्बिर सार्वजनिक भएपछि हिरासतभित्रको तस्बिर कसरी बाहिर आयो भन्ने प्रश्न सुरु भएको थियो। गृहमन्त्री लेखकले यो घटनाबारे प्रहरी महानिरीक्षक बसन्त कुँवरसँग समेत चासो राख्दै आवश्यक अनुसन्धान गरी कारवाही गर्न निर्देशन दिइसकेको सामाजिक सञ्जालमा समेत उल्लेख गर्नुभएको छ।
सभामुख देवराज घिमिरेले मुलुकमा संघीयता कार्यान्वयनमा आएसँगै तिनै तहको सरकार दिगो विकासका लक्ष्य हासिल गर्न अगाडि बढिरहेको बताउनु भएको छ।
नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान र गभर्नेन्स ल्याबको संयुक्त आयोजनामा प्रादेशिक एवं स्थानीय शासन सबलीकरण तथा समावेशी आर्थिक विकास विषयक समारोहको उद्घाटन गर्दै सभामुख घिमिरेले दिगो विकासका साझा उद्देश्य प्राप्तिका लागि तिनै तहको सरकार सबै क्षेत्र, लिङ्ग, भाषा, धर्म, संस्कृति, अल्पसंख्यक समुदायलाई समेटेर अगाडि बढिरहेको बताउनु भएको हो। सभामुख घिमिरेले संघीयता कार्यान्वयनका क्रममा देखिएका केही मत भिन्नतालाई आगामी दिनमा संरचनागत, प्रक्रियागत र नीतिगत व्यवस्थामा सुधार गर्ने बताउनुभयो। संघीयता घोषणा भएको 10 वर्ष पुग्ने लाग्दा आयोजना भएका यस्ता सम्मेलनले नेपालको संघीयता कार्यान्वयनमा सुधार गरी अग्रगामी रणनीतिहरू तय गर्न थप सहयोग पुग्ने पनि सभामुख घिमिरेले विश्वास व्यक्त गर्नुभयो। संविधानलाई जीवन्त समय सापेक्ष बनाइराख्न कानुनी प्रावधानबारे छलफल गर्न आवश्यक रहेकोमा उहाँले जोड दिनुभयो।
यस सम्मेलनले नेपालको सङ्घीयता कार्यान्वयनका सवालमा देखिएका अवसरहरूको उपयोग गर्न र सुधार गर्ने पक्षहरूमा समेत अग्रगामी रणनीतिहरू तय गर्न सहयोग पुग्ने मैले विश्वास लिएको छु। सङ्घीयता सहितको संविधान घोषणा भएको 10 वर्ष पुग्नै लाग्दा भएको यो कार्यक्रम झन महत्त्वपूर्ण छ भन्ने मेरो विश्वास रहेको छ। आजभोलि संविधान पुनरावलोकनको अवस्थाबारे विचार विमर्श भइरहेको छ। संविधानलाई जीवन्त तथा समय सान्दर्भिक बनाइराख्न हाम्रा संवैधानिक कानुनी प्रावधानबारे छलफल गर्न आवश्यक छ। आजको कार्यक्रमको सन्दर्भमा यस अर्थमा पनि महत्त्व राख्छ भन्ने मैले ठानेको छु। सङ्घीयता प्रारम्भ भएसँगै तीन तहका सरकारहरूको कार्यक्षेत्र संविधान सम्मत तोकिएको नै छ। सङ्घ, प्रदेश तथा स्थानीय तहको राजनीतिक, प्रशासनिक तथा आर्थिक अधिकारहरूको बाँडफाँड भएअनुसार आफ्नो कार्यअनुरूप नीति निर्माण तथा कार्यान्वयन गर्दै मुलुकले दिगो विकास लगायत साझा उद्देश्य प्राप्तिका लागि आफ्ना कार्यहरू गरिरहेका छन्। खास गरी सबै क्षेत्र, लिङ्ग, भाषा, धर्म, संस्कृति, अल्पसङ्ख्यक समुदाय आदिलाई समेत सम्बोधन हुने गरी विकास तथा सेवा प्रवाहको ढाँचा निर्माणदेखि कार्यान्वयनमा ध्यान दिँदै जानु नै सङ्घीयताको सफल कार्यान्वयनको सूचक पनि हो। तिनै तहका सरकारहरूबीचको अधिकार बाँडफाँड र तिनीहरूको कार्यान्वयनमा ठुलो मतभेद र विवाद छन् जस्तो मलाई लाग्दैन। सङ्घीयता कार्यान्वयनको सुरुवाती अवस्थादेखि नै केही कमी कमजोरीहरू पनि अवश्यै अभ्यासका क्रममा सम्बोधन हुँदै गएका छन् र सम्बोधन हुँदै जाने नै छन्। सभामुखका रूपमा सङ्घीयता कार्यान्वयनसँग जोडिएका कानुनहरूको निर्माण गर्न मेरो पनि प्रयत्न निरन्तर रहिरहेको छ। सङ्घीय शासन प्रणाली भनेकै निरन्तर अभ्यास र त्यस क्रममा देखिएका समस्या समाधान गर्दै अघि बढ्ने पद्धति हो भन्ने मेरो बुझाइ छ। यस किसिमका सम्मेलनहरू सङ्घीयता कार्यान्वयनमा देखिएका केही मतभिन्नता र आगामी दिनमा गर्नुपर्ने संरचनागत र प्रक्रियागत सुधारका लागि नीतिगत व्यवस्था गर्न र कार्यव्यवहारमा समेत सुधार गर्न सहयोगी हुनेछन् भन्ने मेरो विश्वास छ।
कार्यक्रममा सर्वोच्च अदालतकी न्यायाधीश सपना मल्ल प्रधानले संघीयता लागू भएसँगै न्यायपालिकाको न्यायिक शक्ति पनि राज्यका तिनै तहमा बाँडफाँड भएको बताउनुभयो। संघीयताले समावेशितालाई राज्यका स्रोत साधन र पहुँचलाई तिनै तहको सरकारमा पुनर्वितरणको प्रक्रियामा लान सहयोग पुगेको पनि उहाँले धारणा व्यक्त गर्नुभयो।
समावेशिताको कुरा गर्दाखेरि मैले भने यो मौलिक अधिकार हो है, यो धेरै महत्त्वपूर्ण अधिकार हो समावेशिता। तर के हो समावेशिता, म अझ डिटेलमा आउँछु। त मौलिक अधिकारको रूपमा जब हामीले अधिकारको कुरा गर्छौँ, यो अधिकारलाई हेर्दाखेरि के हुन्छ भन्दाखेरि अधिकार पनि दुई किसिमको हुन्छ। एउटा नकारात्मक अधिकार भन्छौँ। त्यो अधिकार कस्तो भन्दाखेरि नेगेटिभ राइट भनेको चाहिँ त्यो अधिकारलाई मान्यता दिए पुग्छ, त्यो अधिकारलाई अनुभूत गराउन, त्यसलाई जीवन्त बनाउन, त्यसलाई प्राप्ति गराउनको लागि राज्यले धेरै आफ्नो स्रोत साधनको प्रयोग गरिराख्नु पर्दैन। तर कुनै अधिकारहरू कस्तो हुन्छ भन्दाखेरि तपाईँको चाहिँ सकारात्मक अधिकार भन्छौँ, पोजिटिभ राइट भन्छौँ, त्यो अधिकारमा राज्य संलग्न हुनुपर्छ। र मैले राज्य र सरकारको कुरा गर्दाखेरि फेरि मैले बार बार नभनौँ, मैले यो मेरो पनि मुखमा बानी छ नि, स्थानीय सरकार पनि त्यसभित्र पर्छ, स्थानीय सरकार पनि राज्यको एउटा महत्त्वपूर्ण पाटो नै हो। र विशेष गरेर त्यो पनि कस्तो भन्दाखेरि संहिताको कुरा गर्दाखेरि शक्ति निक्षेपीकरण पनि समावेशिताको एउटा पाटो हो। किन शक्तिको निक्षेपीकरण भयो, केन्द्रीकृत र एकात्मक शक्तिहरू अब जब तपाईँको चाहिँ स्थानीय सरकारमा गएको छ र अहिले त न्यायिक शक्ति पनि न्यायिक शक्ति पनि हामी साझेदार गर्छौँ। न्यायपालिकाले न्यायिक शक्ति पनि स्थानीय सरकारसँग साझेदारी गरिराखेको छ, तपाईँको त्यहाँ पनि भूमिका हुन्छ। तर समावेशिताको कुरा गर्दा मैले दुईटा अधिकार हुन्छ भने एउटा सकारात्मक, एउटा नकारात्मक। र सकारात्मक भनेपछि कस्तो भन्दाखेरि यो समावेशिताको विषय चाहिँ सकारात्मक दायित्वभित्र पर्छ राज्यको, कि यो सकारात्मक तरिकाले हामीले चाहिँ स्थानीय सरकार समेत संलग्न भएर त्यो समावेशिताको सुनिश्चितता कसरी गर्ने भन्ने कुरा चाहिँ हाम्रो कानुनी दायित्व, मौलिक एउटा दायित्वभित्र पनि पर्छ भनेर भने।
उहाँले संघीयतामा समावेशिताको सकारात्मक पाटोले अहम भूमिका खेलेको भन्दै राज्यका तिनै संरचना एकताबद्ध हुनुपर्ने बताउनुभयो।
आगामी पुस 12 गतेदेखि भक्तपुरको मध्यपुर थिमीमा मध्यपुर महोत्सव आयोजना हुने भएको छ। मध्यपुर थिमी नगरपालिकाले बिहिबार भक्तपुरमा पत्रकार सम्मेलन गर्दै नगरको स्थानीय कला, संस्कृति र सम्पदाको प्रवर्धन गर्ने उद्देश्यका साथ आगामी पुस 1, 13 र 14 गते मध्यपुर महोत्सव आयोजना गर्न लागि जनाएको हो। महोत्सवमा मध्यपुर थिमीको पहिचान झल्काउने सांस्कृतिक प्रस्तुतिका साथै स्थानीय पेसा, व्यवसाय, मौलिक उत्पादन, हस्तकला, माटोका भाँडा लगायत प्रदर्शन गरिने मध्यपुर थिमी नगरपालिका प्रमुख एवं मध्यपुर महोत्सव मूल समारोह समितिका संयोजक सुरेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। थिमी शंखधर चोकदेखि नगदेश र बोडे हुँदै तिग्नीको नीलबाराहीसम्मका ऐतिहासिक वस्तु क्षेत्रलाई प्रदर्शनी स्थलको रूपमा प्रस्तुत गरिने उहाँले बताउनुभयो।
पर्यटनका लागि स्थानीय विकासको साझेदारी बनाउनु पर्दछ। स्थानीय सम्पदालाई रोजगारी एवं आयसँग जोडेर अर्थतन्त्रलाई थप गतिशील एवं प्रगतिशील बनाउन सकिन्छ भन्ने अवधारणामा मध्यपुर महोत्सव 2081 आयोजना हुँदैछ। पर्यटनबाट हुने प्रत्यक्ष, अप्रत्यक्ष र उत्प्रेरित आर्थिक प्रभावलाई आत्मसात गरी स्थानीय अर्थतन्त्रका विभिन्न पक्षहरूमा गुणात्मक रूपान्तरण आजको आवश्यकता हो। पर्यटन प्रवर्धनका विविध पाताहरूमध्ये विभिन्न अवसर र आकारमा आयोजित गरिने महोत्सव पर्यटन विकासको दिगो आधार र प्रबन्धनको प्रभावकारी औजार हो। मध्यपुरलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न पहिलो पटक विक्रम सम्वत 2055 सालमा मध्यपुर महोत्सव, 2058 र 2061मा थिमी महोत्सव आयोजना गरिएको थियो। यसका साथै विभिन्न समयमा आयोजित वो महोत्सव धिमे बाजा प्रतियोगिता, बाँसुरी बाजा प्रतियोगिता, भजन गायन प्रतियोगिता लगायतका कार्यक्रमले नगरलाई आन्तरिक एवं बाह्य पर्यटकको आँखासम्म प्रभावकारी ढङ्गले पुर्याएको मिठो अनुभव छ। यिनी परिदृश्य र अवधारणामा मध्यपुर महोत्सव 2081 को आयोजना हुँदैछ। स्थानीय मौलिकतालाई केन्द्रमा राखेर सञ्चालन गर्न लागि यस महोत्सवलाई एउटा जीवन्त र दिगो पर्यटनमुखी बनाइनेछ। 3. महोत्सव कहिले हुँदैछ? महोत्सव 2081 पुस 12, 13 र 14 गते नेपाल सम्बत 1145 थिलाङ्गा 12, 13 र 14 एवं सन् 2024 डिसेम्बर 27, 28, 29मा हुँदैछ। महोत्सवको उद्देश्य। महोत्सवको मूल उद्देश्य मध्यपुरलाई एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास गरी दीर्घकालीन रूपमा नगर र नगरवासीको आर्थिक समृद्धिमा टेवा पुर्याउनु रहेको छ। यसका वस्तुगत उद्देश्यहरू निम्न अनुसार रहेका छन्। क. नगरको स्थानीय कला, संस्कृति र सम्पदाको प्रदर्शन गर्ने। ख. स्थानीय मौलिक पेसा, परिकार र उत्पादनको प्रवर्धन गर्ने। ग. मध्यपुरलाई पर्यटकीय गन्तव्यको रूपमा परिचित गराउने।
महोत्सवका अवसरमा नगरका विभिन्न स्थानमा करिब 400 स्टल रहने आयोजकले जनाएको छ भने स्थानीय मौलिक कला संस्कृति अन्तर्गतका 25वटा विभिन्न नाच देखाइएको नगर प्रमुख श्रेष्ठले जानकारी दिनुभयो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले मुलुकको दिगो विकासका लागि स्वदेशी प्रविधिको आधुनिकीकरण आवश्यक रहेको बताउनु भएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको 42औं वार्षिक उत्सवको अवसरमा बिहिबार ललितपुरमा आयोजित कार्यक्रममा मन्त्री भट्टराईले वैज्ञानिकहरूको विश्वव्यापी ज्ञान नेटवर्कमा पहुँच बढाउँदै दिगो विकासका लागि स्वदेशी प्रविधिको आधुनिकीकरणमा जोड़ दिनुपर्ने बताउनु भएको हो। विज्ञान शिक्षा विद्यालय स्तरबाट सुरु गरिएको भन्दै उद्यमशीलतामा केन्द्रित हुनुपर्ने उहाँले बताउनुभयो।
उहाँले विद्यालयसँग सहकार्य गरेर युवाहरूको आविष्कारमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले ध्यान दिनुपर्ने धारणा राख्नुभयो। नवप्रवर्तन प्रणालीहरूलाई एकीकृत गर्नका लागि अन्वेषण गर्ने सवाल नास्टका लागि महत्वपूर्ण भएको उहाँको भनाइ छ। उहाँले राष्ट्रिय चुनौतीहरूलाई सम्बोधन गर्दै सबै नागरिकहरूको जीवनस्तरमा सुधार गर्न प्रविधिहरूको प्रयोग गर्ने बारे विस्तृत छलफल गर्दै अघि बढ्नुपर्ने उल्लेख गर्नुभयो।
विकासको आधार, दिगो विकासको अपार सम्भावना बोकेका स्वदेशी प्रविधिको आधुनिकीकरण पनि उत्तिकै महत्त्वपूर्ण छ र हामीसँग रहेको इन्डिजिनियस नलेजलाई हामीले विज्ञानसँग कसरी जोडेर लैजाने भन्ने पनि आजको हाम्रो आवश्यकता रहेको छ। नवप्रवर्तनको संस्कृतिलाई बढावा दिन हामीले हाम्रा युवाहरूलाई वैज्ञानिक प्रयोग र अनुसन्धानमा संलग्न गराउन पर्नेछ। विज्ञान शिक्षा विद्यालय स्तरबाटै सुरु गरिरहेका छौँ। हातमा सिकाई, आलोचनात्मक सोच, उद्यमशीलता र नवप्रवर्तन आज हामीले केन्द्रित हुनुपर्ने विषयहरू बनेका छन्। म नास्टलाई आफ्ना आउटरिच कार्यक्रमहरू विस्तार गर्न र युवा दिमागहरूमा जिज्ञासा र रचनात्मकता जगाउन विद्यालयहरूसँग सहकार्य गरी अगाडि बढ्न आग्रह गर्दछु। हाम्रो राष्ट्रको भविष्य आजका युवाहरूका आविष्कारमा निर्भर छ भन्ने कुरा हामीले मनन गर्न जरुरी छ। आफ्नो सङ्घीय संरचना अनुरूप नास्टले सातवटै प्रदेशमा विशेष अनुसन्धान केन्द्रहरू स्थापना गर्ने जुन लक्ष्य बोकेको छ र केही काम सुरु पनि गरिसकेको छ। यी केन्द्रहरूले फरक विधामा अनुसन्धान गर्ने लक्ष्य लिएर अगाडि बढिरहेका छन्। हामीले यी केन्द्रहरू र विशिष्टीकृत अनुसन्धानका विविध अवयवका बीच सहकार्य बढाउन, ज्ञान र स्रोतहरू सेयर गर्न, बलियो नेटवर्कहरू निर्माण गर्न जरुरी छ। नवप्रवर्तन प्रणालीहरूमा कसरी एकीकृत गर्न सकिन्छ भनेर अन्वेषण गर्ने सवाल आजको लागि नास्टको महत्त्वपूर्ण विषय हो भनेर मैले ठानेको छु। एआई सञ्चालित उपकरणहरूसँग अनुसन्धानमा परिवर्तन ल्याउने र उत्पादकत्व बढाउने र हाम्रो दैनिक जीवनलाई परिवर्तन गर्ने क्षमता छ। म विश्वस्त छु, नास्टले हाम्रा राष्ट्रिय चुनौतीहरूलाई सम्बोधन गर्दै सबै नागरिकहरूको जीवनस्तरमा सुधार गर्न यी प्रविधिहरूको प्रयोग गर्ने बारे विस्तृत छलफल गर्दै अगाडि बढ्नेछ।
वार्षिक उत्सवका अवसरमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले विभिन्न व्यक्तिहरूलाई पुरस्कार प्रदान गरेको थियो। नास्टको पुरस्कार र प्रोत्साहनले प्रतिभाशाली अनुसन्धानकर्ता र आविष्कारहरूलाई थप हौसला प्राप्त हुने मन्त्री भट्टराईले बताउनुभयो। सांसदहरूले अवकाशमा जान लागेका कर्मचारीहरूलाई माथिल्लो तहमा बढुवा गर्ने काम रोक्नुपर्ने सुझाव दिएका छन्। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्तका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक उप संशोधनकर्ताहरूसँगको छलफलका क्रममा उनीहरूले केही दिनमा नै अनिवार्य अवकाशमा जान लागेका कर्मचारीहरूलाई माथिल्लो तहमा बढुवा गर्दा थप पेन्सनको भार थपिने भएकाले यस्ता काम रोक्नुपर्ने सुझाव दिएका हुन्। माथिल्लो तहमा कर्मचारीको बढुवा गर्दा खुला प्रतिस्पर्धाको प्रतिशत बढाउनु पर्ने समेत सांसदहरूको सुझाव छ। बैठकमा सांसद अमरेश कुमार सिंहले निजामती सेवाबाट अवकाश प्राप्त भइसकेपछि विदेशको पीआर लिने र वर्षमा एकपटक आएर पेन्सन थाप्ने कामको अन्त्य हुनुपर्ने सुझाव दिनुभयो। अवकाश प्राप्तपछि विदेशको पीआर लिएर बस्नेलाई पेन्सन रोक्नुपर्ने उहाँले बताउनुभयो। त्यस्तै उहाँले सम्मानको नाममा अवकाशमा जान लागेका कर्मचारीहरूलाई माथिल्लो तहमा बढुवा गर्ने प्रचलन समेत रोक्नुपर्ने उल्लेख गर्नुभयो।
यहाँ कर्मचारी अहिले अर्को नयाँ ट्रेन्ड के भन्छ त्यो पनि म भन्छु। कर्मचारी रहन्छ यहाँ, छोराछोरीलाई पहिला अमेरिका या अस्ट्रेलिया पठाउँछ, रिटायर भएपछि त्यहाँको पिआर लिन्छ या ग्रिन कार्ड लिन्छ र यहाँ सालमा एकचोटि आएर अनि पेन्सन बोकेर जान्छ। जो राष्ट्रभित्र बस्दैन त्यो पेन्सनको हकदार हुँदैन, किन जनताको ट्याक्स पे मनीबाट पेन्सन हुन्छ नि। दोस्रो कुरा, कुनै मान्छे यदि एक सालभन्दा कम रिटायर हुन्छ त्यसलाई प्रमोसन गर्न पाइँदैन। जुन एक दिन, दुई दिन, तिन दिनको लागि भर्खर एउटा महिला मुस्किललाई बनाएको थियो नि 4-5 दिनको लागि, यो कृपा यो चरणामृत बाँड्ने या प्रसाद बाँड्ने त अति होइन नि निजामती होइन कि प्रधानमन्त्रीजी मठको महन्त हुनुहुन्छ, उहाँ जाने बेलामा सबैले प्रसाद दिँदै हुन्छ, प्रसाद खानुहोस्। जस्तै हामी मन्दिरमा जान्छौँ, मुखमा प्रसाद हुन्छ। एक वर्ष रिटायर हुनुभन्दा पहिला प्रमोसन हुन पाउँदैन। जुन तहमा एक वर्ष पहिला हुन्छ त्यसमा रिटायर हुनुपर्छ। अहिले के भएछ भने म अहिले नै बताउँछु, अहिले भर्खर म युनिभर्सिटीमा दिन गएर अब अर्को महिनामा रिटायर हुनु, यही महिना पुसमै रिटायर हुनुवाला छ।
4 दिन पहिला एक तह बढुवाको प्रमोसन। युनिभर्सिटीमा के नियम बनाएको छ भने रिटायर हुनुभन्दा 10 दिन पहिला एक तह बढुवाको प्रमोसनको चिठी दिएर रिटायर गराउने। यस्ता कहीँ देश हुन्छ? जो प्रोफेसर छ उसको अब के माथि के जान्छ? जो पिएचडी गरेर प्रोफेसर भयो त्यसको त प्रमोसन भएन, त जो रिडर छ त्यसले रिटायर बेलामा प्रोफेसरको चिठी पाउँछ। भएको अहिले म चिठी देखेर आएको छु, म तपाईँलाई बताउँछु कि रिटायर हुनुभन्दा 10 दिन या 15 दिन कति क्लोज राखेको छ युनिभर्सिटीमा, एक महिनाभित्रै एक त बढुवाको चिठी दिएर उहाँले रिटायर गर्ने, त्यसले राज्यमाथि त व्ययभार पनि त बढ्छ नि, तपाईँलाई म बताउँछु। त्यस कारणले जो एक वर्षभित्र रिटायर हुनुपर्छ त्यसको प्रमोसन को क्राइटेरियामा राख्नु हुँदैन, सिधा कुरा। किनकि जसै सचिवको टेन्योर 5 वर्ष भने एक वर्षभन्दा कम भएको किन सचिवलाई बनाउने? 2 वर्षको यदि निसेनीले ग्यारेन्टी गर्छ एक ठाउँमा त 2 वर्षभन्दा कम उनीहरूलाई किन प्रमोसन गर्ने? यो होइन कि आज प्रमोसन भएर त्यो अर्को माथिल्लो कुर्सीमा बस्ने, भोलिपल्ट कोट झार्दै रिटायर भएर घर जाने र पेन्सन बढाउने, यो प्रसाद वितरण प्रवृत्ति निसेनीमा बन्द हुनुपर्छ।
त्यस्तै अन्य सांसदहरूले काजको व्यवस्था हटाएर तोकिएको निकायले खटाएको ठाउँमा जानै पर्ने अनिवार्य व्यवस्था गर्नुपर्ने सुझाव पनि दिएका छन्। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयकमाथि 100 भन्दा बढी सांसदहरूले संशोधन प्रस्ताव दर्ता गराएका छन्। नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले नागरिकताको प्रावधानमा समानताका दृष्टिकोणले हेर्दा सबैभन्दा विभेद रहेको बताउनु भएको छ। बिहिबार ललितपुरमा आयोजित संविधान संशोधनमा नागरिकताको मुद्दा विषय कार्यक्रममा शर्माले धेरै समानताको कुरा गरे पनि नागरिकताको प्रावधानमा विभेद रहेको बताउनु भएको हो। उहाँले विभेदपूर्ण विषयमा संविधान र कानूनका कुराहरू उठाउँदा धेरैबाट अपमानित हुनु परेको बताउनुभयो। हरेक कुरामा महिला पुरुषबीच समानता हुनुपर्ने भन्दै उहाँले विगतको भन्दा अहिलेको संविधान पनि उत्कृष्ट भएको धारणा राख्नुभयो।
र 64 सालको संविधान सभामा वास्तवमा त्यो बेला अलि आन्दोलन युद्धको रापताप पनि थियो। यो सबै अधिकारका कुरा गर्ने मान्छेहरूको हाली मुहाली थियो कि संसदमा, संविधान सभामा हाली मुहाली थियो। जुनसुकै पार्टीबाट आउनुभएका भए पनि उहाँहरूको एउटा आवाज बुलन्द गर्ने एउटा वातावरण थियो र त्यो वातावरणमा राम्रै कुराहरू लेखिए। ती धेरै कुरा धेरै राम्रो लेखिया भएर पनि संविधान पास हुन सकेन कि जस्तो पनि लाग्छ मलाई त्यो बेलामा 64मा। त्यसले 64मा संविधान पास हुन सकेन। 70मा आयौँ। 70मा आउँदाखेरि उत्पीडित समुदायको आवाज थोरै कमजोर थियो 64को भन्दा संविधान सभामा। र हुँदाहुँदै पनि फेरि हामी जति थियौँ, हामी भित्र बाहिर 64का संविधान सभाका सदस्य तपाईँहरू जस्तै सबै अभियन्ताहरू हामी जोडियौँ र हामी छलफल गऱ्यौँ र संयोग मान्नुपर्छ। म त्यति बेला एउटा नमिलेका कुराहरू मिलाउने भनेर एउटा राजनीतिक संवैधानिक संवाद तथा सहमति समिति भन्ने थियो संविधान सभाभित्र। त्यसको डाक्टर बाबुराम भट्टराई सभापति हुनुहुन्थ्यो, त्यसको एउटा सदस्य थिएँ र त्यसमा सबै दलका शीर्ष नेताहरू त्यहाँ हुनुहुन्थ्यो। र तपाईँ हामीले सम्मान गरेका नेताहरूको पितृसत्तात्मक दृष्टिकोण कहाँसम्म छ भन्ने कुरा नजिकबाट बुझ्ने अवसर प्राप्त गरेको त्यो मेरो लागि त्यो अवसरै भयो वास्तवमा भन्ने हो भने आजका दिनमा पनि सम्मान गरिरहेका छौँ, तर उहाँहरूबाटै हामीले कस्तो सुन्यौँ भने नागरिकताको इस्युमा समानताको कुरा गर्दा त रक्त अशुद्धता हुन्छ, रक्त शुद्धताका कुरा पनि हामीले सुन्यौँ। अरूसँग विदेशीसँग विवाह गर्ने महिलाबाट जन्मिएको सन्तानको रक्त शुद्ध हुँदैन, त्यसकारण उसलाई एउटै समानताको नागरिकता त कुरा गर्न सकिँदैन भन्ने कुरा त्यस्ता एकदम नेपालका गिने मानेका नेताहरूका मुखबाट हामीले सुन्ने अवसर प्राप्त गऱ्यौँ होइन। त्यति मात्रै होइन, हामी सम्मान तपाईँ हामी सबैले सम्मान गरिरहेका छौँ। त्यस्तै नेताबाट के पनि सुन्यौँ भन्दा अब हामी त अलि बढी किचकिच गरे जस्तो पनि हुँदो रहेछ कि कति बोल्छन् यिनीहरू भने जस्तो पनि हुने होइन। बोल्यो महिलाको इस्युमा बोल्दै गर्दा कस्तो कुरा नबुझ्या होला, आफ्नो बुवाको उमेरको हुनुहुन्छ नेताहरू होइन, कस्तो कुरा नबुझ्या होला, छोरी भने अर्काको घर जाने जात, बुहारी भने आफ्नो घरमा आउने कुरा कहाँ एउटै हुन्छ त सिधै। अब यहाँ के प्रतिवाद गर्नुहुन्छ त्यो भन्दा प्रतिवाद गर्न पनि यस्तो भन्दाखेरि एकदम आफूलाई ह्युमिलेट हुने जस्तो कि प्रतिवाद गर्दा पनि त्यस्तो खालको स्थितिबाट फेरि पनि लड्यौँ हामी।
शर्माले संविधानमा नागरिकताको विषयमा देखिएको समस्यालाई संशोधन मार्फत हल गर्नुपर्ने बताउनुभयो।
जाडोबाट प्रभावित मुगु जिल्लाका दुईवटा विद्यालयका करिब 158 जना छात्र छात्राहरूलाई हिउँदको कठाङ्ग्रिदो चिसोबाट बच्नका लागि न्यानो कपडाहरू प्रदान गरिएको छ। मुगु कर्मारोङ गाउँपालिका वडा नम्बर 9 छायल स्थित श्री नेपाल राष्ट्रिय आधारभूत विद्यालयका 128 जना छात्र छात्राहरूलाई न्यानो ट्र्याकसुट वितरणका साथै छायानाथ रारा नगरपालिका वडा नम्बर 13 स्थित श्री नमुना आधारभूत विद्यालय लापुका 30 जना छात्र छात्राहरूलाई न्यानो ज्याकेट, टोपी र स्टेसनरी सामान प्रदान गरिएको हो। सोही अवसरमा निम्न आय स्रोत भएका लापु गाउँकै 30 दलित परिवारलाई एक एक थान न्यानो ब्ल्याङ्केट समेत वितरण गरिएको थियो। जाडोको समयमा शरीरमा लगाउने पर्याप्त लुगा नभई विद्यालयमा आएर पठन पाठन गर्न असहज भइरहेका बेला न्यानो लुगा दिएर गुण लगाएको भन्दै विद्यार्थीहरूले धन्यवाद दिएका थिए।
लुगा वितरण गरेदेखि हामीलाई तातो हुने भयो र माघको महिना हिउँ पर्थ्यो र कोही कोही धनीहरूले त किनेर लगाउँथ्यो भने गरिबहरूको पैसा नभएर कसैले चिसोमा बस्नु परेको थियो। त्यसैले आज कपडा बाँडेर हामीलाई तातो चिसोबाट बच्न सहयोग भयो।
साना साना विद्यार्थीहरूलाई पनि अगाडि लाइनमा लाग्न पनि सूर्यको प्रकाश नपुगेर साह्रै नै गाह्रो भइरहेको थियो र आज समाजसेवी आएर हामीलाई यो न्यानो लुगा प्रदान गर्नुभएको छ र मलाई आशा छ अब पढ्न पनि सहज हुनेछ र यी साना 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 बालबालिकाहरूले पनि न्यानो महसुस गरेका छन्। यिनीहरू एकदमै खुसी छन्। हाम्रो लेकको ठाउँमा त साह्रै नै जाडो हुन्छ।
लामो समयदेखि मानव सेवामा लाग्नुभएका नागार्जुन नगरपालिका 10 काठमाडौँ घर भएका शिवकुमार पन्तले आफ्नो र केही सहयोगी साथीहरूबाट प्राप्त करिब 2,60,000 बराबरको रकमबाट न्यानो लुगाको अभावले चिसोका कारण पठन पाठन प्रभावित नहोस् भनेर मुगु जस्तो दुर्गम जिल्लाका बालबालिकाहरूलाई न्यानो लुगा कपडाहरू सहयोग गर्न पाउँदा आफूलाई अत्यन्त खुसी लागेको बताएका छन्।
चिसो मौसममा चाहिँ कपडाको कारण शिक्षाबाट वञ्चित नहोस् भन्ने उद्देश्य र स्पेसल चाहिँ मैले यो आउट अफ भ्याली रिमोट एरियालाई टार्गेट गरेको हुन्छु।
पुसको कठाङ्ग्रिदो जाडोबाट बचाउन काठमाडौँबाट गाउँमै पुगेर आफूहरूलाई न्यानो लुगा प्रदान गर्ने समाजसेवी पन्तलाई छाइल र लापु गाउँका स्थानीयवासीहरूले हृदयदेखि नै धन्यवाद दिनुका साथै फेरि फेरि पनि मुगु आएर सहयोग गर्न अनुरोध गरेका छन्। समाजसेवी पन्त 2079 साल मङ्सिरमा आएर लापु गाउँका विद्यार्थीहरूलाई न्यानो कपडा र स्टेसनरी सामग्री समेत प्रदान गरेर गएको कुरा स्थानीयवासीले बताएका छन्। कविराज कार्की, सरोकार टेलिभिजन, मुगु। कर्णाली याक्सलाई हराउँदै Janakpur Bolts Nepal Premier League एनपीएलको फाइनलमा प्रवेश गरेको छ। बिहिबार कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको दोस्रो क्वालिफायर खेलमा कर्णालीलाई 2 विकेटले पराजित गर्दै जनकपुर उपाधि नजिक पुगेको हो। कर्णालीले दिएको 119 रनको लक्ष्य जनकपुरले 19 ओभरमा 8 विकेट गुमाएर पूरा गर्यो। जनकपुरको जितमा जेम्स निशमले सर्वाधिक 45 रन छोडे। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको कर्णालीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 118 रनको सामान्य योगफल तयार गरेको थियो। फाइनलमा शनिबार जनकपुरले सुदूरपश्चिम रोयल्ससँग खेल्नेछ। एनपीएलको विजेताले 1 करोड 10 लाख रुपियाँ पुरस्कार प्राप्त गर्ने ज्ञानले जनाएको छ। नेपाल ब्याडमिन्टन संघको आयोजनामा Yonex Sunrise Nepal International Challenge 2024 प्रतियोगिता हुने भएको छ। ब्याडमिन्टन संघले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै Yonex Sunrise Nepal International Challenge 2024 पुस 8 गतेदेखि 11 गतेसम्म सञ्चालन हुने जानकारी दिएको हो। यस्तै पुस 12 गतेदेखि पुस 14 गतेसम्म Yonex Sunrise Nepal Junior International Series 2024 पनि सञ्चालन हुने संघले जनाएको छ। विश्व ब्याडमिन्टन महासंघ ब्याडमिन्टन एसियाको स्वीकृति तथा नेपाल ब्याडमिन्टन संघको आयोजनामा हुने प्रतियोगिता काठमाडौँ स्थित त्रिपुरेश्वर कवर्ड हलमा सञ्चालन गरिने बताइएको छ। प्रतियोगिताका लागि छनौट भएका 8-8 खेलाडीहरूले सहभागिता जनाउने संघका अध्यक्ष रामबहादुर श्रेष्ठले जानकारी दिनुभयो। सिनियरमा पेन्सन 9 पुरुष र 7 महिला तथा जुनियरमा 8-8 जना महिला पुरुषको सहभागिता रहने उहाँले बताउनुभयो।
नेपाल ब्याडमिन्टन सङ्घले हामीले धेरै अन्तर्राष्ट्रिय प्रतियोगिता हामीले आयोजना गर्दै आएका थियौँ र हामीले यो कोभिड पछि हामीले अलिकति हाम्रो ब्रेक भएको छ। कोभिड पछि चाहिँ अलिकति हामीले 2-3 वर्ष हामीले अन्तर्राष्ट्रिय प्रतियोगिता गर्न सकेनौँ। त्योभन्दा अगाडि हामीले 2016देखि हामीले धेरै अगाडिदेखि गरेका थियौँ, तर 16देखि हाम्रो कन्टिन्यू 2019-20सम्म हामीले झन्डै झन्डै हामीले 8-9वटा अन्तर्राष्ट्रिय प्रतियोगिता हामीले आयोजना गऱ्यौँ।
त्यसमध्ये 2019मा हामीले इन्टरनेसनल च्यालेन्ज पनि गरेका थियौँ। हामीले धेरै प्रतियोगिता चाहिँ अब राष्ट्रिय अन्तर्राष्ट्रियदेखि लिएर धेरै आयोजना गऱ्यौँ र बिचमा अलिकति ब्रेक भयो। त्यसपछि हामीले लास्ट इयरदेखि चाहिँ फेरि हामीले सुरुवात गऱ्यौँ। हामीले चाहिँ लास्ट इयर हामीले चाहिँ रिजनल हामीले जुनियर च्याम्पियनसिप पनि गऱ्यौँ। त्यसमा हामीले हाम्रो खेलाडीहरूले पनि राम्रै नतिजा ल्याएको छ। म एउटा स्मरण गर्न चाहन्छु, नेपालले अहिले धेरै पछि नेपाल ब्याडमिन्टन सङ्घले हाम्रो एउटा खेलाडीले ओलम्पिक खेल्न पनि हामीले सुअवसर पायौँ। हाम्रो प्रिन्स दाहालले जुन ओलम्पिक फर्स्ट हाम्रो प्लेयर भएको छ, यो खेलाडीको मात्र नभइकन हाम्रो सङ्घको मात्र नभइकन हाम्रो सम्पूर्ण राज्यको एउटा चाहिँ हामीले चाहिँ सुखमय कुरा भएको छ। प्रिन्सले राम्रो पर्फर्मेन्स पनि त्यहाँ देखायो। वर्ल्ड नम्बर वानसँग खेलेर जुन चाहिँ उसले जुन पर्फर्मेन्स थियो सबैले रुचाएको पनि छ। र हामीले आगामी यो जुन दुईवटा टुर्नामेन्ट चाहिँ हामी सफलता साथ हामी सुसम्पन्न गर्छौँ भने हामी एकजुट भएर हामी ब्याडमिन्टन सङ्घको पदाधिकारीज्यूलाई लगाई हामी सम्पूर्ण ब्याडमिन्टनको प्रेमीहरू, हाम्रो टेक्निकल टिमको साथीहरू, अम्पायर साथीहरू सबै हामी लाग्नु पर्नु भन्नु पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र भविष्यमा पनि हामीले यस्तो यस्तो धेरै प्रतियोगिता गरौँ, हाम्रो खेलाडीहरूले धेरैभन्दा धेरै राम्रो नतिजा ल्याओस् भन्ने कुरा पनि म यहाँहरूलाई अवगत गर्न चाहन्छु।
प्रतियोगितामा नेपालसहित Bharat, America, Thailand, Singapore, Bangladesh, Vietnam, Canada, Malaysia लगायतका 22वटा देशहरूको सहभागिता रहनेछ, जसमा men's single, women's single, men's double, women's double तथा मिक्स डबलमा आयोजना हुने संघले जनाएको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।